नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 अर्थात् एसईई को कम्पलसरी म्याथमेटिक्सको तपाईहरुले हेर्न सक्नुहुन्छ मेन्सुरेसन, प्लेन सर्फेसको मेन्सुरेसनको लङ क्वेसन गर्न गइरहेका छौँ र विशेष गरिकन हामीलाई यो टपिकबाट ट्रायङ्गल रिलेटेड प्रब्लम्सहरू सोधिन्छ। सो आज हामी यसका लङ क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ र यदि क्वेसन तपाईँले प्र्याक्टिस गर्नुभयो भने एसईबाट काहीँ कुना कन्दरा जहाँबाट जे क्वेसन आए पनि तपाईँले यो टपिकको राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। सो हामी जाउँ यसको क्वेसनमा र यसका जुन फर्मुलाहरू छ नि ट्रायङ्गलका फर्मुलाहरू, त्यो ट्रायङ्गलको फर्मुलाहरूको मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। र यही मेन्सुरेसनको चाहिँ मैले सर्ट क्वेसनको एउटा भिडियो बनाएको छु, त्यो पनि तपाईँहरूले अवश्य हेर्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ, धेरै जानकारी तपाईँहरूले पाउनुहुन्छ। सो हेरौँ हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दाखेरि the sides of a triangular field are in the ratio of 5:6:7। Question त देखिराख्नु भएको छ नि। ल, सो अब एउटा के रहेछ भन्दाखेरि एउटा ट्रायङ्गल रहेछ, एउटा ट्रायङ्गलको साइड्सको रेसियो कति रहेछ 5:6:7 रहेछ। भनेको एउटा 5 सेन्टिमिटर भयो भने अर्को 6 सेन्टिमिटर, अर्को 7 सेन्टिमिटर, एउटा 10 सेन्टिमिटर भयो भने अर्को 12 सेन्टिमिटर, अर्को 14 सेन्टिमिटर, एउटा 15 सेन्टिमिटर भयो भने अर्को 18 सेन्टिमिटर, अर्को 21 सेन्टिमिटर, यसरी। सो यो रेसियो दियो। If its perimeter is 1800 meter, यदि त्यो ट्रायङ्गलको पेरिमिटर चाहिँ 1800 मिटर छ भने एरिया निकाल्नु भनेको छ है, त्यो ट्रायङ्गलको एरिया निकाल्नु पर्यो। सो म के गर्छु भने एउटा ट्रायङ्गल यहाँ बनाउँछु सुरुमा। ल, सो यो भयो हाम्रो ट्रायङ्गल है त। अब यो ट्रायङ्गलको हाम्रो साइड्सहरूको रेसियो कति छ अरे 5:6:7। सो मैले के गर्छु, एउटालाई 5x माने, एउटालाई 6x माने, एउटालाई 7x माने, त्यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। सो let solution है त, let the sides of triangle be, the sides of triangle be एउटा 5x, अर्को 6x, अर्को 7x, एउटा 5x, अर्को 6x, अर्को 7x। अब हामीलाई के छ त पेरिमिटर दिएको छ यहाँ, हो कि होइन? पेरिमिटर अलरेडी दिएकै छ। सो म के गर्छु भने यो 5x लाई चाहिँ म a मान्छु, यसलाई म b मान्छु, यसलाई म c मान्छु, किनकि अहिले एरिया निकाल्दाखेरि हामीलाई काम लाग्छ। मैले यसलाई a माने, यसलाई b माने, यसलाई मैले c माने। भन्नुको मतलब यो ट्रायङ्गल मैले ABC मानेको हो, ABC। ल, अब पेरिमिटर दिएको छ। So perimeter equals to 1800 meter. So perimeter भनेको के हो, तिनटै साइड जोड्नु हो, जोडिदिउँ हामी, कति हुन्छ 5x plus 6x plus 7x equals to 1800। ल कति हुन्छ त, 5 3 जा 15, 16, 17, 18, 18x equals to 1800। कति आयो त 1800 आयो। भनेपछि यक्सको भ्यालु कति आयो त, धेरै पो आयो त है, हाम्रो कति आयो त 100 मिटर आयो यक्सको भ्यालु। ल हेर्नुहोस्, 1800 मिटर रहेछ हाम्रो पेरिमिटर, भनेपछि हाम्रो यक्सको भ्यालु आयो 100 मिटर। त्यसो भए ए भनेको कति भयो 5x, 5 into 100, 500 meter. B भनेको कति हुने भयो, बी भनेको हाम्रो 6x छ। सो 6x भनेपछि हाम्रो 6 इन्टु 100, 600 मिटर भयो। र सी भनेको हाम्रो कति छ 7x छ, 7x equals to 7 into 100, 700 meter भयो। एबिसी आयो। त एबिसी आयो भनेपछि हामीलाई के निकाल्नु भनेको छ, एरिया निकाल्नु भनेको छ। यो एरिया भनेको के को हो, हाम्रो यो ट्रायङ्गलको एरिया निकाल्नु भनेको। यो एउटा कुन ट्रायङ्गल हो त, राइट एङ्गल ट्रायङ्गल हो होइन, इक्विलेटरल हो होइन, आइसोसेलेस हो होइन, स्केलेनिक ट्रायङ्गल भनेको तिनटै साइड के छ फरक फरक छ, 500, 600 र 700। भनेपछि हामीले एउटा फर्मुला हाल्नुपर्छ, root under S, S minus A, S minus B, S minus C. त्यो भनेको एरिया हो, फर्मुला हो स्केलेनिक ट्रायङ्गलको, जहाँ यस भनेको के हो, यस भनेको सेमी पेरिमिटर हो। सेमी पेरिमिटर भनेको perimeter by 2। So A plus B plus C by 2 भनेको सेमी पेरिमिटर। पेरिमिटर कति छ, ए प्लस बी प्लस सीको भ्यालु कति हुन्छ 500, 600 र 700 गर्नुभयो भने यही 1800 त हुने हो हैन। सो 1800 बाई 2, यो गर्दा आयो 900 मिटर यसको सेमी पेरिमिटर। अब सेमी पेरिमिटर आइसकेपछि हामीले निकाल्नु पर्यो area. So very easy, area भनेको के हो त root under S, S minus A, S minus B, S minus C. So semi perimeter हाम्रो भर्खर आएको 900, त्यही भएर 900 into 900 minus ए भनेको 500, बी भनेको 600 माइनस 600 र सी भनेको 700 आएको छ है। ल त कति आउँछ? 900 इन्टु 900 माइनस 500 भनेको 400, यो भनेको 900 माइनस 600 भनेको 300, 3000 भएछ है। 300 र 900 माइनस 700 भनेको कति भयो हाम्रो? 200। ल अब स्क्वायर रुट गरौँ, निकालौँ है त झ्याम कि झ्याम कति आउँछ त? दुईवटा जिरो, चारवटा जिरो, छवटा जिरो, सात आठवटा जिरो, आठवटा जिरो भएपछि कतिवटा जिरो आयो? चारवटा जिरो आयो। अनि अर्को 9 इन्टु 4 इन्टु 3 इन्टु 2 भनेको 6 रुट 6 हुँदो रहेछ। 1 2 3 4 5 6 7 8, 1 4 6 9 6 9.384 यति हुने रहेछ। यति मिटर स्क्वायर यसको एरिया हुने रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर यो प्रब्लमको। यसरी हामीले सल्भ गर्न सक्छौँ। एकदम सिम्पल क्वेसन थियो हाम्रो, यस्तो कुनै गाह्रो क्वेसन चाहिँ हामीलाई थिएन, बस ट्रायङ्गलको हामीलाई साइडको रेसियो दिएको थियो। ल यो हाम्रो के भयो त? ट्रायङ्गलको एरिया। तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है। ल यति मात्रै तपाईँहरूले स्क्रिनसट गर्नु होला, क्वेसन चाहिँ अगाडिबाट सार्नु है त। ल अर्को क्वेसनमा जाउँ। Next question, question number 2। Question number 2 ले के भनिरहेको छ हेरौँ फेरि। अब the two sides of a triangle are in the ratio of 2:3। ट्रायङ्गलको दुईटा साइड रहेछ, दुईटा साइड चाहिँ 2:3 रेसियोमा छ। एउटा साइड 2 सेन्टिमिटर, अर्को 3 सेन्टिमिटर, एउटा साइड 4 भयो भने अर्को 6, एउटा साइड 6 सेन्टिमिटर भयो भने अर्को 9 सेन्टिमिटर, यसरी। र तेस्रो साइड चाहिँ कति रहेछ? 5 सेन्टिमिटर रहेछ। भने if the perimeter of triangle is 15 centimeter, what is the area of the triangle? यहाँ पनि कुरा त्यही हो। सो एउटा ट्रायङ्गल रहेछ, एउटा ट्रायङ्गल रहेछ यहाँ एबिसी भन्ने ट्रायङ्गल, एबिसी भन्ने ट्रायङ्गल। यो ए भन्ने साइड मैले कति मान्छु अहिले हेरौँ। यो बी भन्ने साइड भयो, यतापट्टिको बी भन्ने साइड भयो र यतापट्टिको सी भन्ने साइड भयो। अब हेरौँ दुईटा के छ अरे 2:3 रेसियोमा छ। So let two sides of a triangle, two sides of a triangle ABC be कति त? एउटा 2 छ एउटा 3 छ भनेपछि 2x र 3x। So एउटा 2x अर्को 3x। So एलाई मैले 2x माने, बीलाई मैले 3x माने। र अर्को थर्ड साइड कति दिएको छ? 5 सेन्टिमिटर। सो सी भनेको मैले 5 सेन्टिमिटर माने। यही कुरा म लेखिदिन्छु, यो 2x माने, यो 3x माने, सरी बी भनेको 3x माने, यो 3x माने र यो 5 सेन्टिमिटर माने। अब हामीले के निकाल्नु पर्नेछ त? एरिया। त सुरुमा पेरिमिटर हामीलाई दिएको छ। सो पेरिमिटरबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि यक्सको भ्यालु निकाल्न सक्छौँ। यक्सको भ्यालु आइसकेपछि हाम्रो तिनटै साइडको भ्यालु आउँछ, तिनटै साइडको भ्यालु आएपछि सेमी पेरिमिटर आउँछ, सेमी पेरिमिटर आएपछि एरिया आउँछ। त्यही भएर नाउ हामीलाई के दिएको छ भन्दाखेरि पेरिमिटर इक्वल्स टु 15 सेन्टिमिटर, यो गिभन कुरा हो। त पेरिमिटर भनेको A plus B plus C, तिनवटा साइड जोडौँ, 2x plus 3x plus कति त 5 centimetre, 5 is equals to 15। अब 2x plus 3x भनेको 5x equals to यो 5 जाँदा के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, 15 माइनस 5 10। यक्सको भ्यालु कति आयो? 10 बाई 5 भनेको 2 आयो। सो ए को भ्यालु कति आयो र बी को भ्यालु कति आयो तपाईँले निकाल्न सक्नुहुन्छ। ए को भ्यालु भनेको 2x छ, सो 2 इन्टु 2 4 सेन्टिमिटर। बी को भ्यालु 3x छ, सो 3 इन्टु 2 6 सेन्टिमिटर। अब सी को भ्यालु त तपाईँहरूले थाहा छँदैछ 5 सेन्टिमिटर, सी को भ्यालु 5 सेन्टिमिटर। त्यसो भए हामीले अब सेमी पेरिमिटर पनि निकाल्न सक्यौँ। सेमी पेरिमिटर भनेको के हो? A plus B plus C by 2 भन्नुहोस् अथवा पेरिमिटर बाई 2 भन्नुहोस्, कुरो एउटै हो, किनकि A plus B plus C भनेको पेरिमिटर हो। सो पेरिमिटर कति छ हाम्रो? 15 सेन्टिमिटर, 15 बाई 2 भनेको 7.5 हाम्रो के आयो त? यो सेमी पेरिमिटर आयो। अब एरिया निकाल्नु पर्यो। सो एरिया निकाल्न पनि एकदम सजिलो छ। ल देयरफोर एरिया भनेको root under S S minus A S minus B र एस माइनस सी। ल, put the value, get the answer है त। रुट अन्डर सेमी पेरिमिटर भनेको 7.5, 7.5 minus A भनेको 4, 7.5 minus B भनेको 6, 7.5 minus C भनेको 5 centimeter। So root under, अब हेरौँ है त, 7.5 minus 4 भनेको कति हुन्छ? 3.5 into 7.5 minus 6, 1.5 र 7.5 minus 5 भनेको कति हो? 2.5। ल, यो सबै तपाईँहरूले क्यालकुलेसन गर्ने भने कति आउँछ त हामी हेरौँ। Root under 7.5 into 3.5 into 1.5 into 2.5 गर्दाखेरि 9.921 centimeter square के हुने रहेछ त? यो ट्रायङ्गलको एरिया हुने रहेछ। यदि रुटमा निकाल्नुहुन्छ भने 15 root 7 by 4 आउँछ है त। ल, अब जाउँ हामी अर्को क्वेसनमा। तपाईँहरूलाई यो स्क्रिनसट गर्न मन छ भने तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। ल, स्क्रिनसट गर्नु होला है त। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3मा जान्छौँ। हेरौँ क्वेसन नम्बर 3। अब यहाँ चाहिँ ठ्याक्कै उल्टो दिएको छ। के छ अरे? ठ्याक्कै उल्टो छ। अघि हामीलाई पेरिमिटर दिएको थियो, ट्रायङ्गल निकाल्नु भनेको थियो, सरी एरिया निकाल्नु भनेको थियो। यहाँ चाहिँ एरिया दिएको छ र पेरिमिटर निकाल्नु भनेको छ। सो यस्तो खालको क्वेसन पनि तपाईँहरूलाई एसईको बोर्ड एक्जाममा सोधेको छ है, सोधेको छ। त्यही भएर यसलाई गरौँ अब। सो ट्रायङ्गलको तिनवटा साइड हामीलाई 5:4:3 दिएको छ भनेपछि एउटालाई मैले 5x मान्छु, अर्कोलाई 4x मान्छु, अर्कोलाई म 3x मान्छु। सिम्पल, त्यो कुरा तपाईँले बुझिसक्नुभयो। सो let तिनवटा साइड एलाई मैले के माने? 5x माने, बी भनेको मैले 4x माने, सी भनेको मैले 3x माने। ठिक छ। अब हामीले के दिएको छ त? एरिया दिएको छ। एरिया कति दिएको छ? 54 सेन्टिमिटर स्क्वायर दिएको छ र पेरिमिटर निकाल्नु भनेको छ ट्रायङ्गलको। त पेरिमिटर निकाल्नु भनेको के हो? ए को भ्यालु, बीको भ्यालु र सीको भ्यालु आएपछि पेरिमिटर आयो। भन्नुको मतलब एबी सीको भ्यालु निकाल्न के गर्नु पर्यो? पहिला एक्सको भ्यालु निकाल्नु पर्यो। त एक्सको भ्यालु कसरी निकाल्न सकिन्छ भन्दा एरियाबाट निकाल्न सकिन्छ, किनकि एरिया दिएको छ। अब यो कुन ट्रायङ्गल हो हामी त यतिकै हेरेर भन्न सक्दैनौँ। यो आइसोसेलेस ट्रायङ्गल हो कि इक्विलेटरल ट्रायङ्गल हो कि स्केलिनी ट्रायङ्गल हो कि हो भन्न सकिँदैन। सो हामीले के एज्युम गर्छौँ भन्दाखेरि यो एउटा स्केलिनी ट्रायङ्गल हो, त्यो त एज्युम गर्न पाइयो नि त, होइन? ल, त्यसो भए अब हामीले यहाँ स्केलिनी ट्रायङ्गलको फर्मुला, जुन एरियाको फर्मुला छ root under S, S minus A, S minus B, S minus C हो, त्यो फर्मुला हाल्छौँ, जहाँ एस भनेको के हो? सेमी पेरिमिटर हो। त्यही भएर सेमी पेरिमिटर भनेको हाम्रो के हुन्छ? Perimeter by 2, A plus B plus C by 2। कति आउँछ? 5 4 3, 5x plus 4x plus 3x भनेको पेरिमिटर भयो by 2 equals to 5 4 9 10 11 12 by 2 भनेपछि 6x आयो। त्यसो भए अब एरियामा जाउँ। एरिया हामीलाई दिएको छ होइन। एरिया भनेको root under S, S minus A, S minus B र एस माइनस सी हो। सो एरियाको भ्यालु कति दिएको छ? 54 centimeter square. 54 equals root under 6x S, S minus A, 6x minus A को भ्यालु छ 5x, फेरि 6x minus B को भ्यालु छ 4x र 6x minus C को भ्यालु छ 3x। यसरी हामीले गर्न सक्छौँ। अब यो 54 भयो equals to root under 6x into 6x minus x, 5x भनेको x, 6x minus 4x भनेको 2x, 6x minus 3x भनेको 3x भनेपछि कति आयो हेरौँ। 54 equals to 6 3 जा 18, 18 2 जा 36 हो त 36 यक्सको पावर कति आयो? 4 आयो। यो स्क्वायर रुट यहाँ छँदैछ। और 54 इक्वल्स टु यसलाई मैले 6 यक्स स्क्वायरको होल स्क्वायर राख्न मिल्छ, अनि यहाँ रुट हालिदियो, मिल्यो नि होइन? 6को स्क्वायर 36, यक्सको स्क्वायरको स्क्वायर यक्सको पावर 4 भनेपछि स्क्वायर रुट के भयो? क्यान्सल भयो। 54 भनेको कति आयो त? 6 यक्स स्क्वायर आयो। और 6लाई आएर के हुन्छ? डिभाइड हुन्छ। 54 बाई 6 भनेको कति हुन्छ?
6 9 छ 54, 9 is equal to x square। यक्सको value कति आयो? 3 आयो कि आएन? आयो नि। सो यक्सको भ्यालु आयो हाम्रो 3 सेन्टिमिटर। खासमा त प्लस माइनस 3 सेन्टिमिटर हो, तर यहाँ साइड्सहरू भएको कारणले गर्दाखेरि हाम्रो प्लस मात्रै लिन्छौँ भ्यालु, माइनस लिँदैनौँ है त। सो यक्सको भ्यालु आयो 3। अब हामीले निकाल्नु पऱ्यो एबिसीको भ्यालु। 5 4 x 3 x थियो। सो एबी र सीको भ्यालु कति आयो त? तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ए को भ्यालु भनेको 5 एक्स, बीको भ्यालु भनेको 4 एक्स र सीको भ्यालु भनेको 3 एक्स। सो 5 एक्स भनेको 5 इन्टु 3, यक्सको भ्यालु हाम्रो कति आएको हो? 3 सेन्टिमिटर आएको हो है त। त्यही भएर 5 इन्टु 3 भनेको 15, 8 र 9, 5 3 चाहिँ 15 सेन्टिमिटर। बी भनेको 4 एक्स, 4 एक्स भनेको 4 3 चाहिँ 12 सेन्टिमिटर र 3 3 चाहिँ 9 सेन्टिमिटर आयो। यक्सको भ्यालु 3 आएको छ। अब हामीलाई लास्टमा क्वेसनमा के निकाल्नु भनेको छ? पेरिमिटर निकाल्नु भनेको छ। के निकाल्नु भनेको छ? पेरिमिटर। सो पेरिमिटर भनेको के हो त? तिनवटा साइडहरू जोडिदिनु, त्यही भएर देयरफोर पेरिमिटर भनेको A plus B plus C हो। त्यस कारणले गर्दाखेरि हाम्रो तिनवटा साइड्सहरू जोडिदिउँ, 15 plus 12 plus 9, 15 plus 12 plus 9 कति हुन्छ? 12 20, 20 र 35, 36 भयो। ल, पेरिमिटर आयो हाम्रो 36 सेन्टिमिटर। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। एकदमै सजिलो छ तरिका, तपाईँले त्यस्तो गाह्रो मान्नु पर्दैन। तपाईँले यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है त। ल, स्क्रिनसट पनि गर्नु। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 4 है त। ल, क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 के भनिरहेको छ हेरौँ है त। अब आइसोसेलेस ट्रायङ्गलको कुरा गरेको छ। So the area of an isosceles triangle is 240 centimeter square। Area दिएको छ 240 मिटर स्क्वायर र बेस दिएको छ 20 meter। Find the equal sides of the triangle भनेको इक्वल साइड चाहिँ निकाल्नु भनेको छ। अब हेर्नुहोस्, यो हाम्रो के हो त? एउटा आइसोसेलेस ट्रायङ्गल हो अरे मानिलिउँ। आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? कुनै दुईवटा साइडहरू चाहिँ इक्वल हुन्छ है। यहाँ मानिलिउँ यो साइड र यो साइड के छ त? इक्वल छ अरे। सो इक्वल साइडलाई के भन्यौँ मैले? ए भनेर माने, दुइटै ए सेन्टिमिटर ए सेन्टिमिटर। र यसलाई हामी के भन्छौँ? बेस भन्छौँ। जुन बाँकी रहेको साइड छ थर्ड साइड, त्यसलाई हामी भन्छौँ बेस। त्यस कारणले गर्दाखेरि अब हामीलाई के दिएको छ त भन्दाखेरि बेस दिएको छ 20 मिटर है त। लेख्नुहोस्, बेस भनेको बी इक्वल्स टु 20 मिटर एउटा दिएको छ यो कुरा। त्यस्तै गरिकन find the equal side of the triangle भनेको ए को भ्यालु निकाल्नु भनेको यसले equal side, length of equal side, length of equal sides अर्थात् ए को भ्यालु कति हुन्छ निकाल्नु भनेको यसले। र एरिया हामीलाई दिएको छ। सो एरियाको भ्यालु कति हो? 240 मिटर स्क्वायर हो। यो एउटा के हो? आइसोसेलेस ट्रायङ्गल हो। सो आइसोसेलेस ट्रायङ्गलको एरियाको फर्मुला के हो त्यो हामीलाई थाहा हुनु पर्यो। B by 4 is equal root under 4 A square minus B square हो। यो चाहिँ हाम्रो आइसोसेलेस ट्रायङ्गलको एरियाको फर्मुला हो। यदि तपाईँलाई यो फर्मुला थाहा छ भने तपाईँहरूलाई प्रब्लमहरू सल्भ गर्न चाहिँ छिटो हुन्छ, क्विक तपाईँले गर्न सक्नुहुन्छ है त। सो यो 240 भयो। ल, अब बेसको भ्यालु कति छ? 20 छ। 20 by 4 root under 4 into A square, 4 A square minus B square भनेको 20को स्क्वायर होइन, 20को square equals to 240। So के भयो? 4 5 जा 20 भयो or root under 4 A square minus 20को square भनेको कति भयो? 2 2 जा 4, 0को स्क्वायर 100, 400 भयो equals to 240 divided by कति गर्नु पऱ्यो? 5 गर्नु पऱ्यो होइन। सो 240 डिभाइडेड बाई 5 गर्दाखेरि कति आउँछ? 48 आयो। अब यो स्क्वायर रुट जुन छ यता जाँदा के हुन्छ? स्क्वायर हुन्छ। सो 4 A square minus 400 भनेको के भयो त? 48को स्क्वायर भयो। ल अझ हेर्दै जाउँ। अर 4 ए स्क्वायर भनेको 48को स्क्वायर भनेको कति हुन्छ? 48को स्क्वायर भनेको 2304 प्लस 400 भयो। अर ए स्क्वायर भनेको कति भयो त? यो जोडौँ, यो जोड्दाखेरि कति भयो त? 2704। अनि यो 4 यतातिर आएर के हुन्छ? डिभाइड हुन्छ। ल, 2704 डिभाइडेड बाई 4 गऱ्यो भने कति हुन्छ? 676 हुन्छ। यहाँ ए स्क्वायर छ, यो स्क्वायर यतातिर जाँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। सो ए को भ्यालु कति आयो त? 16 आयो, root under 676, 26 है, 26 चाहिँ आयो। सो यो आयो 26 सेन्टिमिटर कि मिटर हो? एकचोटि हेरौँ है क्वेसनमा के भनेको छ। मिटर है, 26 मिटर आउँछ। ल, 26 मिटर आयो। अब हामीले निकाल्नु भनेको के छ क्वेसनमा हेर्नुहोस्। क्वेसनमा हामीलाई यो इक्वल साइडको लेन्थ निकाल्नु भनेको छ, ए को भ्यालु निकाल्नु भनेको छ, जुन हामीले निकाल्यौँ 26 मिटर हो। यही भयो हाम्रो के त answer. Length of equal side A को भ्यालु आयो 26 मिटर। यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो। तपाईँहरूले अब यसलाई स्क्रिनसट गर्नु होला। ल, सो स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी अर्को नेक्स्ट क्वेसनतिर जान्छौँ है त। क्वेसन नम्बर अब जाउँ 5 नम्बरमा। त क्वेसन नम्बर 5 ले के भनिरहेछ हेर्नुहोस्। A triangle whose area is root under 135 meter square and perimeter is 18 meter has a side of 4 centimeter. Find the length of the remaining sides. So एउटा ट्रायंगल रहेछ, एउटा कुनै ट्रायंगल रहेछ। ल मानिलिउँ यो ट्रायंगल, यो ट्रायंगलको हामीलाई कुनै एउटा साइड दिएको छ। ल मानिलिउँ यो साइड दिएको रहेछ अरे 4 सेन्टिमिटर, तर अरू साइडहरू हामीलाई थाहा छैन। यो साइड र यो साइड हामीले निकाल्नु पर्ने छ। क्वेसनमा यो सोधेको छ। गिभन के के छ? एरिया दिएको छ र पेरिमिटर दिएको छ। त्यति दुईटा कुरा हामीलाई थाहा छ हो। सो मैले के गर्छु भन्दाखेरि एउटा साइडलाई यहाँ ए माने, यो ए दिएको छ 4 सेन्टिमिटर, यो बी भयो, यो सी भयो, यो निकाल्नु पर्ने छ है त। यो बी र सीको भ्यालु हामीले निकाल्नु पर्ने छ। त्यसो भए पहिला म लेख्छु पेरिमिटर। पेरिमिटर भनेको कति छ? 18 मिटर छ। सो हेर्नुहोस् है त, पेरिमिटर भनेको 18 मिटर हो। अब पेरिमिटर भनेको तिनवटा साइडहरू जोड्नु पनि पर्यो, A plus B plus C equals to 18। So A को भ्यालु मैले मानेको छु 4 centimetre. So 4 plus B plus C equals to 18 or B plus C equals to 18 minus 4 भनेको कति हुन्छ? 14। अर बी को भ्यालु कति आयो? 14 माइनस सी। बी को ठाउँमा मैले 14 माइनस सी लेख्न मिल्यो। यसलाई मैले इक्वेसन 1 माने अहिलेको लागि। अब हेरौँ, अब यहाँ हेर्नुहोस्, एरिया दिएको छ कति? 135 meter square. So area भनेको हाम्रो 135 मिटर स्क्वायर छ। एरियाको फर्मुला के हो? Root under S, S minus A, S minus B, S minus C equals to root under 135 हो। अब यस भनेको सेमी पेरिमिटर। सो यहाँ हामीले लेख्न सक्छौँ, we know semi perimeter कति हुन्छ निकाल्नु पर्यो सुरुमा। सेमी पेरिमिटर भनेको त पेरिमिटरको आधी हुन्छ, हो कि होइन? पेरिमिटर बाई 2 लेख्नुहोस् अथवा A plus B plus C by 2 लेख्नुहोस्। सो कति दिएको छ पेरिमिटर? 18 छ। 18 बाई 2 भनेको हाम्रो 9 सेन्टिमिटर हुन्छ सेमी पेरिमिटर। त्यस कारणले गर्दाखेरि यहाँ अब 9 माइनस ए को भ्यालु कति? ए को भ्यालु छ 4, ए को भ्यालु छ 4, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 4, 9 माइनस बी र 9 minus C equals to root under 135। ल हेर्नुहोस्, यो दुईजनालाई म के गरिदिन्छु? स्क्वायरिङ गरिदिन्छु। स्क्वायरिङ गऱ्यो भने के हुन्छ? अनस्क्वायरिङ। स्क्वायरिङ गऱ्यो भने के हुन्छ? दुवैतिरबाट स्क्वायर रुटहरू हटेर जान्छ। सो स्क्वायर रुटहरू हटिहाल्यो है त, अब लेख्नु पनि परेन। सो 9 माइनस 4 भनेको कति हो? 9 माइनस 4 भनेको 5। सो 9 इन्टु 5 भनेको डाइरेक्टली मैले 45 लेख्छु है त। यहाँ 9 छ, यहाँ 9 माइनस 4 भनेको 5 हो, 9 5 छ 45। स्क्वायर रुट हटिसक्यो है स्क्वायरिङ गरेर। अनि 9 माइनस बी छ, सो बीको ठाउँमा कति राख्न मिल्यो मैले? 14 माइनस सी राख्न मिल्यो। 9 माइनस बीको ठाउँमा कति राख्न मिल्यो अरे? बीको ठाउँमा मैले राख्न मिल्यो 14 माइनस सी, किनकि यहाँ छ इक्वेसनमा यो बीको ठाउँमा 14 माइनस सी मैले राखेँ अनि 9 माइनस सी छँदैछ।
9 माइनस सी यहाँ छँदैछ जस्ताको तस्तै, इक्वल्स टु 135, किनकि यहाँको रुट पनि हटेर गइसक्यो। अर 135 बाई 45 गरौँ, यो 45 यता जाँदा के हुन्छ? डिभाइड हुन्छ। सो 135 बाई 45 गर्दा कति हुन्छ? 3 हुन्छ। त्यो अहिले हामी लेख्छौँ। यतापट्टि के हुन्छ? 3 हुन्छ। यतापट्टि हेरौँ, 9 माइनस 14 भनेको कति हुन्छ? 9 minus 14 minus minus plus c into 9 minus c, यति भयो। और 9 माइनस 14 भनेको हाम्रो माइनस 5 हो, त्यही भएर c minus 5 into 9 minus c equals 3 आयो। अब मल्टिप्लाई गरौँ, c into 9 9 c, c into minus c minus c square, minus 5 into 9 minus 45 र minus 5 into minus c plus 5 c। यो 3 यतातिर आउँदा के हुन्छ? माइनस 3 इक्वल्स 0। ल, अब मैले यसलाई एउटा इक्वेसनको फर्मेटमा मिलाएँ। अब यहाँबाट हामी सीको भ्यालु निकाल्छौँ है त। ल, क्वाड्रेटिक इक्वेसन बन्दैछ। माइनस सी स्क्वायर सुरुमा लेखेँ, 9 c plus 5 c कति भयो? 10 11 12 13 14, 14, so plus 14 c र माइनस 45 र माइनस 3 कति भयो? Minus 48 equals to 0। Or अब माइनस कमन लियो भने के हुन्छ यहाँ? C square minus 14 c plus 48 equals to के भयो त? 0 हुन्छ। माइनस कमन लिएर मैले के गरिदिएँ? राइट साइडतिर लगिदिएँ। सो माइनस 0 भनेको जिरै हो, फरक परेन। माइनस 0 प्लस 0 कुरै एउटै हो। अब गर्नु पऱ्यो यसलाई फ्याक्टराइज। सो यसलाई फ्याक्टराइज गर्दाखेरि के छ हेर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि प्लस 48, जोड्दा अथवा सब्ट्र्याक्ट गर्दा माइनस 14 आउनु पऱ्यो। त्यस्तो खालको दुईवटा नम्बर हामीले रोज्नु पऱ्यो। सो 6 8 जा 48, हेर्नुहोस् 6 8 जा माइनस 6 र माइनस 8 दुईवटा नम्बर भयो, माइनस 6 र माइनस 8 दुईवटालाई मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? 48 हुन्छ, प्लस 48 हुन्छ, दुईवटालाई जोड्नुहोस् माइनस 14 हुन्छ। हो, त के भयो? एउटा माइनस 6 सी, अर्को minus 8 c plus 48 equals to 0। Or यो दुईवटाबाट सी कमन आयो, सी माइनस 6, यो दुईवटाबाट माइनस 8 कमन आयो, माइनस 8 कमन आयो, c minus 6 equals to 0। ल, भनेपछि यहाँ आयो c minus 6 into c minus 8 equals to 0। त्यसो भए सीको भ्यालु कति आयो त? C minus 6 equal to 0 गर्नुभयो भने 6 सेन्टिमिटर आयो। सेन्टिमिटर कि मिटर एकचोटि त्यो पनि चेक गरिहालौँ। क्वेसनमा केमा छ? क्वेसनमा सेन्टिमिटरमै छ है, सरी मिटरमा रहेछ, मिटरमा लेख्नु पऱ्यो। यो पनि मिटाइदिउँ, यो पनि 4 मिटर हो है त। कति मिटर हो? 4 मिटर हो। ए इक्वल्स 4 मिटर। ल, सो सीको भ्यालु दुईवटा आउँछ यहाँ, एउटा 6 मिटर, अर्को 8 metre. C minus 8 equal to 0 गर्दाखेरि 8 मिटर आयो। सो सीको भ्यालु दुईवटा आयो भने बीको भ्यालु पनि त दुईवटा आउँछ, हो कि होइन? किनकि बी भनेको हामीले के मानेको थियौँ? 14 माइनस सी मानेको थियौँ। त्यही भएको कारणले गर्दाखेरि when c is equal to 6 meter, सीको भ्यालु 6 मिटर भयो भने बीको भ्यालु कति हुन्छ? बीको भ्यालु कति हुन्छ? 14 minus c. So 14 minus 6 भनेको 8 मिटर हुन्छ। जब सीको भ्यालु 6 नभएर 8 मिटर भइदियो भने बीको भ्यालु कति हुन्छ? 14 माइनस 8 भनेको 6 सेन्टिमिटर हुने भयो, हो। सो यो हाम्रो के भयो त? एन्सर हुने भयो। Find the length of the remaining sides भनेर क्वेसनले सोधेको थियो, हेर्नु होला क्वेसनमा, यी हामीले निकाल्यौँ। सो यो हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। ल, तपाईँले यो स्क्रिनसट गर्न सक्नुहुन्छ है त, ल स्क्रिनसट गर्नु होला। यहाँ पुरै एन्सर हामीले निकालिसकेका छौँ। सो क्वेसन तपाईँले छुट्टै सार्नु होला, एन्सर पनि छुट्टै सार्नु होला है त। ल, अब जाउँ हामी नेक्स्ट क्वेसन। हाम्रो क्वेसन नम्बर यो कति थियो? क्वेसन नम्बर थियो 5। अब जाउँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 ले के भनिरहेको छ हेरौँ है त। The perimeter of a right angle triangle is 56 centimeter and its hypotenuse is 25 centimeter. Find the area of the triangle. भन्नुको मतलब हामीलाई के दिएको छ भन्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गल दिएको छ।
यो राइट एङ्गल ट्रायङ्गल दिएको छ। अब यो राइट एङ्गल ट्रायङ्गलमा हामीलाई के दिएको छ? हाइपोटेनस दिएको छ। हाइपोटेनस भनेको 25 सेन्टिमिटर दिएको छ र अर्को के दिएको छ? पेरिमिटर दिएको छ। यो राइट एङ्गल ट्रायङ्गलको पेरिमिटर दिएको छ 56 सेन्टिमिटर। एरिया निकाल्नु भनेको छ। सो राइट एङ्गल ट्रायङ्गलको एरिया के हो? Formula 1/2 into perpendicular into base. So जबसम्म पर्पेन्डिकुलर र बेस आउँदैन तबसम्म यसको एरिया आउनेवाला छैन। अब यहाँ हेरौँ, यो राइट एङ्गल ट्रायङ्गल भनेको यो राइट एङ्गल हो। राइट एङ्गलको अपोजिट साइड जहिले के हुन्छ त? हाइपोटेनस हुन्छ। यो हो हाइपोटेनस। कुनै एउटा पर्पेन्डिकुलर, ल माने मैले यो पर्पेन्डिकुलर माने, यो के माने? बेस माने, किनकि यहाँ कुनै रिफरेन्स एङ्गल छैन। रिफरेन्स एङ्गल यदि भइदिएको भए, यो रिफरेन्स एङ्गल भएको भए यसको अपोजिट साइड पर्पेन्डिकुलर हुन्थ्यो, अर्को बेस हुन्थ्यो। माथि रिफरेन्स एङ्गल भइदिएको भए यसको अपोजिट साइड यो पर्पेन्डिकुलर हुन्थ्यो, यो चाहिँ बेस हुन्थ्यो। तर यहाँ रिफरेन्स एङ्गलको केही पनि कुरा छैन, त्यही भएर जुन पर्पेन्डिकुलर मान्नुहोस् जुन बेस मान्नुहोस् थाहा छैन त्यो कुरा। तर हाइपोटेनस भनेको चाहिँ जहिले पनि 90 डिग्रीको अपोजिट साइड हुन्छ र राइट एङ्गल ट्रायङ्गलमा सबैभन्दा ठुलो साइड भनेकै हाइपोटेनस हुन्छ। ल अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ यो पर्पेन्डिकुलर दिएको होइन, यो के दिएको? पेरिमिटर दिएको। यो चाहिँ के हो त? पर्पेन्डिकुलर। पर्पेन्डिकुलरलाई मैले यहाँ सानो पी लेखेँ ल है, यो चाहिँ क्यापिटल पी हो, पेरिमिटर। त पेरिमिटर भनेको के हुन्छ राइट एङ्गल ट्रायङ्गलमा? Hypotenuse plus perpendicular plus base हुन्छ। कति? 56 भयो। सो हाइपोटेनसको भ्यालु कति दिएको छ? 25 centimetre. 25 plus 25 plus P plus B equals to 56 or P plus B equals to 56 minus 25 कति हुन्छ? 25 र 4 ले 29 हुन्छ जस्तो लाग्यो मलाई है त। ल अब हेरौँ, 56 minus 25, sorry 56 minus 25 भनेको 31 हुन्छ है, 31 चाहिँ हुन्छ, 31। अब हामीलाई के दिएको छ भन्दाखेरि यो त भइहाल्यो। नेक्स्ट एउटा कुरा हामीलाई थाहा छ, के थाहा छ? पाइथागोरस थ्योरम थाहा छ। पाइथागोरस थ्योरमले के भन्छ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square, सबैलाई थाहा भएको कुरा हो। त्यो पनि हामीले यहाँ युज गर्न सक्छौँ है। सो हेरौँ, यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा इक्वेसन निकाल्नुहोस्, 31 माइनस बी, यो इक्वेसन 1 भयो। अब नेक्स्टमा हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि using Pythagoras theorem, using Pythagoras theorem, Pythagoras theorem के भन्छ पाइथागोरस थ्योरमले? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square छ भन्छ। सो हाइपोटेनस भनेको कति छ? 25। 25को स्क्वायर is equal to पर्पेन्डिकुलरको square भनेको के हो? 31 माइनस बीको स्क्वायर हो। सो 31 माइनस बीको होल स्क्वायर प्लस बेसको स्क्वायर, यसरी लेख्न पाइयो। सो 25को स्क्वायर कति हुन्छ? 625, यस 625 हुन्छ, इक्वल्स टु अब ए माइनस बी होल स्क्वायरको फर्मुला हाल्नुहोस्। ए स्क्वायर भनेको 31को स्क्वायर, सो 31को स्क्वायर भनेको 961 minus 2 into 2ab, so 2 into 31 into b भनेको 62b plus बीको स्क्वायर बी स्क्वायर, यतापट्टि प्लस बी स्क्वायर छँदैछ, ठिक छ। ल अब हेरौँ, B square plus B square 2b square minus 62b plus 961, यो 625 उता के हुन्छ? यहाँ 0 हुन्छ, उतातिर हुन्छ माइनस 625 है त। ल सो हेर्नुहोस्, 2b square जस्ताको तस्तै माइनस 62b जस्ताको तस्तै, यो दुइटालाई हामी घटाउँ। 961 माइनस 625 गर्दाखेरि आयो 336, कति आयो? 336, केमा त? प्लसमा। अब यहाँ पनि 2 कमन आउँछ हो, 2 कमन आउँछ, कति बाँकी रहन्छ? B square minus 31b plus 336 by 2 गर्ने भने हाम्रो आउँछ 168 इक्वल्स 0। यो 2 कमन उता जान्छ, डिभाइड हुन्छ, 0 हुन्छ। अब हामीले यसलाई के गर्नु पर्यो? फ्याक्टराइज गर्नु पर्यो, यो हो मेन कुरा। ल अब यसलाई फ्याक्टराइज गरौँ, कति कति आउँदो रहेछ त? फ्याक्टराइज गरौँ, मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 168 हुनु पर्यो। सो 168को हामीले के गर्नु पर्यो? प्राइम फ्याक्टराइजेसन निकाल्नु पर्यो। यसरी 168 दुईतिर यसरी हेरौँ। सो 2ले गर्दाखेरि 2ले त हुँदैन, 168 डिभाइडेड बाई 2 गर्दाखेरि 84, 2ले हुँदैन।
थ्रीले 6 1 7, 7 8 15 भनेपछि थ्रीले पनि जान्छ। 168 बाई 3 भनेको थ्रीले 56 टाइम्स। सो थ्री र 56बाट आउँछ 31, आउनेवाला छैन। त्यस्तै गरिकन 168लाई फोरले जान्छ, 442 हुँदैन, फाइभले जाँदैन, सिक्सले पनि जान्छ। सिक्स कति जा हुन्छ? 168 divided by 6 भनेको 28, 28 र सिक्सबाट आउँछ, 28 प्लस 6, ओ आउने रहेनछ है, आउने रहेनछ रहेछ। 168 बाई 6 होइन सेभेन गर्दाखेरि 7 इन्टु 24 हुने रहेछ। ल, सेभेनले पनि जाने रहेछ 168लाई। सेभेन र 24बाट आउँछ 31, सो 24 प्लस 7 भनेको यस आउने रहेछ है त। त्यही भएर हामीले के गर्न सक्छौँ अब हेर्नुहोस्, b square minus minus 7 minus 24, sign त हामीले आफै हाल्न मिल्छ, minus 7 b minus 24 b plus 168 equals to 0 or b b minus 7, यो दुइटाबाट माइनस 24, यहाँ b minus minus plus, so 7 equals to 0 or b minus 7 into b minus 24 equals 0। Therefore b को भ्यालु कति आयो? एउटा आयो 7 सेन्टिमिटर, अर्को आयो 24 सेन्टिमिटर। अब यदि बेस 7 सेन्टिमिटर भयो भने पर्पेन्डिकुलर कति हुन्छ? 31 माइनस 7 हुन्छ हो। 31 माइनस के छ? बी छ। पर्पेन्डिकुलर भनेको 31 माइनस बेस छ। हामीलाई के छ? पर्पेन्डिकुलर र बेस पहिला निकाल्नु पर्यो। त यदि इफ बेसको भ्यालु 7 सेन्टिमिटर भयो भने कति हुन्छ पर्पेन्डिकुलर? पर्पेन्डिकुलर भनेको 31 minus 7, so 31 minus 7 गर्दाखेरि 24 सेन्टिमिटर हुन्छ। होइन, यदि बी भनेको चाहिँ म 7 सेन्टिमिटर होइन 24 सेन्टिमिटर लिन्छु भनेर भन्नु भने पनि पर्पेन्डिकुलर कति हुन्छ? 31 माइनस बी छ। माथि तपाईँले हेर्नुभयो भने 31 माइनस 24 भनेको कति आउँछ? 7 सेन्टिमिटर आउने रहेछ। भनेपछि अगडम बगडम कुरो गर्दाखेरि यदि पर्पेन्डिकुलर 24 हुँदाखेरि बेस 7 आउँछ, पर्पेन्डिकुलर 7 हुँदाखेरि बेस 24 आउँछ। कुनै एउटा लिँदा तपाईँले हुन्छ है, कुनै एउटा लिनुभयो भने हुन्छ। अब क्वेसनमा हामीले निकाल्नु के भनेको छ? खासमा निकाल्नु भनेको छ एरिया, राइट एङ्गल ट्रायङ्गलको एरिया। सो राइट एङ्गल ट्रायङ्गलको एरिया भनेको के हो? 1 by 2 into perpendicular into base. So तपाईँले निकाल्न सक्नुहुन्छ। Therefore area of right angle triangle भनेको 1 by 2 into perpendicular into base. So 1 by 2 into perpendicular भनेको कति? अब 7 मान्नुहोस् अथवा 24 मान्नुहोस्, फरक परेन। सो ल हिसाब गरौँ कति आउँदो रहेछ त है। यो आयो 84 मिटर स्क्वायर, यो भयो हाम्रो एन्सर। त यो ट्रायङ्गलको एरिया कति आउँदो रहेछ त? 84 मिटर स्क्वायर आउने रहेछ यो राइट एङ्गल ट्रायङ्गलको एरिया, सेन्टिमिटर स्क्वायर है त। यहाँ सेन्टिमिटरमा दिएको रहेछ। सो हाम्रो आउँछ सेन्टिमिटर स्क्वायरमा, सेन्टिमिटर स्क्वायर। ल यसरी हामीले निकाल्न सक्छौँ। सो तपाईँहरूले यो स्क्रिनसट गर्नुहोला, अट्दैन रहेछ है। यति छुट्टै स्क्रिनसट गर्नुहोस् है, त्यसपछि यति छुट्टै स्क्रिनसट गर्नुहोला। ल अनि आफ्नो कपीमा नोट पनि बनाउनु होला है त। यो हाम्रो क्वेसन नम्बर कति थियो? क्वेसन नम्बर थियो हाम्रो यो 6। अब जाउँ क्वेसन नम्बर 7 मा। ल अब क्वेसन नम्बर 7 ले के भनिरहेको छ हेरौँ है त, राम्ररी बुझ्नु पर्यो हामीले यो। ल पक्नुहोस् है त, म पानी पिउँछु। सो हेरौँ ल, अब एउटा के दिएको रहेछ भन्दाखेरि इक्विलेटरल ट्रायङ्गल यहाँ दिएको रहेछ एबिसी। यहाँ भनेकै छ from a point in the interior of an equilateral triangle भनेको एउटा इक्विलेटरल ट्रायङ्गलको भित्रपट्टि एउटा कुनै पोइन्ट छ अरे, जसको नाम छ यहाँ पी। फिगरमा तपाईँले हेर्नुभयो भने हैन। अब पर्पेन्डिकुलर्स are drawn के भनेको छ? Perpendiculars are drawn on the three sides. यो पी भन्ने पोइन्टबाट तिनवटा साइडतिर के गरियो अरे? पर्पेन्डिकुलर ड्र गरियो, पिएन पिओ पिएम भन्ने यसरी है पर्पेन्डिकुलर ड्र गरियो अरे, जुन चाहिँ 12 सेन्टिमिटर, 8 सेन्टिमिटर र 4 सेन्टिमिटर छ अरे। एउटा कुनै 12 छ अरे, अर्को 8 सेन्टिमिटर छ अरे, अर्को 4 सेन्टिमिटर छ अरे। यो पर्पेन्डिकुलरको लेन्थहरू है। अब यो पर्पेन्डिकुलरको लेन्थ भनेको हाम्रो कुन लेन्थ हो? एउटा पिएम, अर्को पिएन, अर्को PO है। याद राख्नुहोस्, यो AN होइन, यो PN हो पर्पेन्डिकुलर, यो PO हो पर्पेन्डिकुलर, यो PM हो पर्पेन्डिकुलर। क्वेसनले भनेअनुसार त्यही छ, कुनै एउटा पोइन्टबाट पर्पेन्डिकुलर तानियो। त हामी लेख्न सक्छौँ यो ट्रायङ्गलको केसमा यो एउटा कुन ट्रायङ्गल हो? इक्विलेटरल ट्रायङ्गल हो। त इन इक्विलेटरल ट्रायङ्गल के दिएको छ त? PN को भ्यालु दिएको छ 12 सेन्टिमिटर, अर्को 8 दिएको छ है। 8 मैले अब कुनलाई माने, ल PO लाई माने मैले 8 सेन्टिमिटर र 4 सेन्टिमिटर हामीलाई कुन दिएको छ? PM, त्यो चाहिँ मानिलिउँ 4 सेन्टिमिटर छ अरे, PM चाहिँ 4 सेन्टिमिटर छ अरे। अब के निकाल्नु पर्यो? यो ट्रायङ्गलको एरिया निकाल्नु पर्यो। यो इक्विलेटरल ट्रायङ्गलको एरिया चाहिँ कति हुन्छ त्यो हामीलाई सोधेको छ। सो इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला के हो हामीलाई थाहा छ, √3/4 ए स्क्वायर। ए भनेको के हो? यो साइड हो। मानिलिउँ मैले यो साइडलाई ए माने भने यो इक्विलेटरल ट्रायङ्गलमा के हुन्छ? यो पुरै साइड, यो पनि पुरै साइड ए नै हुन्छ, सबै साइड इक्वल हुने हो इक्विलेटरल ट्रायङ्गलमा, यस हुने हो। त यदि मैले यो ए को भ्यालु निकालेँ भने हाम्रो एरिया पनि आउँछ। तर यो ए को भ्यालु निकाल्ने कसरी भन्दा हेर्नुहोस्, यदि हामीले ट्रायङ्गलको एरिया निकाल्यौँ भने ए को भ्यालु आउँछ, यदि ट्रायङ्गलको एरिया निकाल्यौँ भने यो इक्विलेटरल ट्रायङ्गलको साइडको लेन्थ आउँछ, स्मल ए को भ्यालु आउँछ। त हामी के गरौँ भन्दाखेरि यो पहिला ट्रायङ्गलको एरिया निकालौँ। त कसरी निकाल्ने एरिया हेर्नुहोस्, तपाईँलाई एउटा म भन्छु फर्मुला। एउटा फर्मुला हामीलाई थाहा छ कि एरिया भनेको के हो? 1/2 into perpendicular, sorry base into height, 1/2 into base into height के हो? एरियाको फर्मुला हो ट्रायङ्गलको। ल हेर्नु, अब हामी यो ट्रायङ्गलको एरिया निकाल्दैछौँ है। त्यसो भए area of triangle ABC, त्यो ट्रायङ्गलको एरिया भनेको यहाँ तिनवटा ट्रायङ्गल छ हेर्नुहोस्, र यो ट्रायङ्गल कुन ट्रायङ्गल हो? यो बिपिसी भन्ने ट्रायङ्गल, ट्रायङ्गल बिपिसी को एरिया प्लस अर्को ट्रायङ्गल कुन छ त्यहाँ? अर्को ट्रायङ्गल देख्न सक्नुहुन्छ, यो कुन हो? यो एपिबी को एरिया कुन अरे? एपिबी, ट्रायङ्गल एपिबी। र अर्को ट्रायङ्गल कुन छ? अर्को ट्रायङ्गल छ यो एपिसी प्लस ट्रायङ्गल एपिसी हो। ल, अब यो तिनवटा ट्रायङ्गलको एरिया हामी निकाल्न सक्दैनौँ? मजाले निकाल्न सक्छौँ, यो कुन ठुलो कुरा हो, हो कि होइन? हेर्नुहोस् त, यो बिपिसी भन्ने ट्रायङ्गलमा हेर्नुहोस्, बिपिसी भन्ने ट्रायङ्गलको बेस के हो? बिसी हो। हाइट के हो? पिएन हो। बिसी र पिएन हो। So 1/2 into BC into PN, base into height, plus अब एपिबी भन्ने ट्रायङ्गलको हेर्नुहोस्, एपिबी यो ट्रायङ्गल, कालो ट्रायङ्गलको हेर्नु त, कालो ट्रायङ्गलको बेस के हो? एबी भनेको बेस हो, हाइट के हो? पिएम भनेको यसको हाइट हो, यो हाइट हो PM। So base AB height PM, 1/2 into base भनेको एबी, हाइट भनेको पिएम प्लस एबिसी भन्ने ट्रायङ्गलमा पनि हेर्नुभयो भने एपिसी भन्ने जुन यो निलो कलरको ट्रायङ्गल छ यसमा बेस भनेको के हो? एसी, बेस भनेको एसी, हाइट भनेको पी हो। त्यही भएर 1/2 into base into height, AC into height भनेको पिओ है त। ल अब हेरौँ, 1/2 बिसी भनेको के हो? बिसी भनेको हाम्रो इक्विलेटरल ट्रायङ्गलको लेन्थ हो। मैले एज्युम के गरेको छु? ए गरेको छु। सो यसलाई मैले ए लेखेँ इन्टु पिएन भनेको कति छ हाम्रो? 12 centimetre, 12 plus 1/2 into AB भनेको कति छ? एबी भनेको हामीलाई ए कति छ? ए छ। त एबी भनेको ए, पिएम भनेको कति भयो? 4 सेन्टिमिटर, ठिक छ। प्लस 1/2 इन्टु एसी भनेको कति छ? एसी भनेको हाम्रो छ ट्रायङ्गलको लेन्थ ए इन्टु पिओ भनेको कति छ? 8 सेन्टिमिटर, 8। त कति आयो हेर्नुहोस्, 2 6 जा 12, 6 ए भयो, प्लस 2 2 जा 4, 2 ए भयो, प्लस 2 4 जा 8, 4 ए भयो, जोडौँ 12 ए आयो। ल हेर्नुहोस्, यो ट्रायङ्गलको एरिया कति रहेछ त? 12 रहेछ एबिसी भन्ने ट्रायङ्गलको एरिया। सो एबिसी भन्ने ट्रायङ्गलको एरिया भनेको के हो हाम्रो अर्को root three by four A square हो कि होइन? हो। त हामीलाई थाहा छ कि एरिया अफ ट्रायङ्गल एबिसी भनेको अर्को के हो? यो root three by four A square पनि हुन्छ। Or 12 A equals to root three by four A square. एकै भ्यालु निकाल्नु पऱ्यो त के गर्न सक्छौँ हामीले? हेर्नुहोस्, यो फोरलाई त्यतिर गरेर मल्टिप्लाई नकाट्नु है, यो ए यसरी कहिले पनि नकाट्नु होला। सो फोर र यो ए मल्टिप्लाई गर्दा कति हुन्छ? 12 फोर छ 48 A equals to root three A square. Or यो 48 एलाई उता लग्दा के हुन्छ? माइनस 48 ए हुन्छ, root three A minus 48 A। ल root three A square minus 48 A equals to zero भयो। यो हाम्रो के भयो त एउटा यहाँ इक्वेसन जस्तो बनेको छ। अब हामीले यहाँबाट एको भ्यालु निकाल्न सक्दिनौँ, मजाले निकाल्न सक्छौँ। हेर्नुहोस् त, ए कमन आयो भने के हुन्छ? ए कमन आयो भने root three A minus 48 equals to zero हो। हो त ए को भ्यालु जिरो, कि त ए को भ्यालु जिरो हुन्छ, कि त ए को भ्यालु जिरो हुन्छ, कि त ए को भ्यालु कति हुन्छ? Sorry, either this A is equal to zero अथवा यो भनेको पनि जिरो हुन्छ, root three A minus 48 भनेको पनि जिरो हुन्छ। यहाँबाट ए को भ्यालु कति आयो? रुट थ्री ए भनेको आयो 48, अर ए भनेको कति आयो त? 48 by root three। अब यसलाई तपाईँले पोइन्टमा निकाल्नु भयो भने हुन्छ, अथवा यसलाई फ्याक्टराइज गरेर यो टर्ममा निकाल्दा पनि हुन्छ। हेरौँ है त ल कति आउँछ। So A equals to 48 by root three, मैले यसलाई के गरेँ? रेसनलाइज गरेँ, root three by root three गरेँ, अर ए भनेको आयो 48 root three divided by root three into root three भनेको थ्री। सो डिभाइड गरौँ, कति हुन्छ? थ्री वान जा थ्री, थ्री सिक्स जा एटिन, कति आएछ त? 16 रुट थ्री आएछ। कति आएछ? 16 रुट थ्री चाहिँ यसको साइडको लेन्थ आएछ है। ल हेर्नुहोस्, निकाल्नु के भनेको थियो हेरौँ है। हामीलाई निकाल्नु भनेको थियो यसको एरिया। के निकाल्नु भनेको थियो? एरिया निकाल्नु भनेको थियो हामीलाई है, what is the area भनेर। त हामीले एरिया निकालेको निकालेनौँ, कति आयो एरिया? 12 ए हो एरिया, हो 12 ए हो एरिया, अथवा root three by four A square जे लेखे पनि भयो है। सो हामीले निकाल्नु भनेको थियो एरिया। अब हामी निकालौँ एरिया कति हुन्छ त। There four area भनेको 12 ए हामीले अघि निकालेको थियौँ, अथवा तपाईँले root three by four A square जे राख्नुहोस्, कुरो एउटै हो। सो 12 इन्टु 16 रुट थ्री, ए को भ्यालु त 16 रुट थ्री आएको हो नि त, 16 रुट थ्री सेन्टिमिटर आएको हो। त्यही भएर मल्टिप्लाई गरेर हेरौँ, 12 इन्टु 16 भनेको 192 रुट थ्री आयो। यो भयो हाम्रो एन्सर। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। तपाईँले यो हाल्नुभयो भने root three by four A square गर्नुभयो भने कति आउँछ त? यति नै आउँछ, 192 रुट थ्री नै आउँछ। एकचोटि चेक गरेर हेर्नु होला है त। ल, सो यो भयो हाम्रो यो प्रश्नको उत्तर, यो क्वेसनको एन्सर। सो यसलाई पनि तपाईँले यदि स्क्रिनसट गर्न मिल्छ भने गर्नु होला है त। धेरै लामो पो भएछ त यो त है। ल पहिला यदि स्क्रिनसट गर्नुहोस् है, त्यसपछि यो स्क्रिनसट गर्नु होला। ल अब हामी जाउँ नेक्स्ट क्वेसन। हाम्रो क्वेसन नम्बर यो कति थियो? क्वेसन नम्बर थियो 7। यस, अब क्वेसन नम्बर 8 मा हामी जान्छौँ है त। ल हेरौँ, अब क्वेसन नम्बर 8 मा यहाँ के भनिरहेको छ हेरौँ। Two sides of a triangular field are, two sides of a triangular field are 20 meter and 24 meter respectively. ट्रायङ्गलको दुईटा साइड दिएको छ हामीलाई र त्यसको पेरिमिटर पनि दिएको छ, and perimeter is 64 meter. त्यसको पेरिमिटर कति छ? 64 मिटर छ भने Find the cost of ploughing the field at the rate of 15 per meter square. अब हेर्नुहोस् है त, क्वेसनले भनेको के हो, एउटा ट्रायङ्गल रहेछ, यो ट्रायङ्गलको दुईटा लेन्थहरू दिएको छ, एउटा 20 एउटा 24। मानिलिउँ यो 20 मिटर हो, यो 24 मिटर हो। यो चाहिँ हामीलाई थाहा छैन, अहिलेको लागि थाहा छैन। अब यो ट्रायङ्गलको पेरिमिटर पनि दिएको छ, पेरिमिटर भनेको 64 मिटर दिएको छ, भनेपछि तिनटै साइड जोड्यो भने 64 हुन्छ भन्ने कुरा पनि दिएको छ। त्यही भएर मैले लेख्छु यहाँ पेरिमिटर भनेको कति छ, 64 मिटर छ है त। ल यसलाई मैले ए मानिदिएँ, यसलाई मैले बी मानिदिएँ, यसलाई मैले सी मानिदिएँ। सो पेरिमिटर भनेको के हुन्छ त, A plus B plus C equals to 64। So A को भ्यालु कति आयो, ए को भ्यालु छ 20, बी को भ्यालु छ 24, सी को भ्यालु हामीलाई थाहा छैन। सो सी को भ्यालु हामीले यहाँबाट निकाल्न सक्छौँ। सी को भ्यालु कति आउँछ त, 44, 54, 64 कति आउँछ, 20 सेन्टिमिटर आउँछ। अब हेर्नुहोस् क्वेसनले के भनेको छ, यो जुन ट्रायङ्गुलर फिल्ड छ, यो ट्रायङ्गुलर फिल्डको पर स्क्वायर मिटर, 1 मिटर स्क्वायर एरियालाई जोत्नको लागि, प्लोइङ भनेको जोत्नको लागि 15 रुपियाँ पर्दो रहेछ। 1 मिटर स्क्वायर एरिया जोत्नलाई 15 रुपियाँ पर्ने रहेछ भने यो ट्रायङ्गुलर फिल्ड जोत्न टोटल कति पैसा लाग्छ भनेर भनेको छ। Find the cost of the ploughing the field. Total जोत्न कति लाग्छ, यो फिल्डको 1 मिटर स्क्वायर जोत्नको लागि 15 रुपियाँ लाग्छ भने यो पुरै फिल्ड जोत्नको लागि कति पैसा लाग्छ भनेर सोधिरहेको छ। सो यदि हामीले यसको एरिया निकाल्यौँ भने त हामी सक्छौँ। मानिलिउँ यसको एरिया 50 सेन्टिमिटर स्क्वायर आयो, 50 मिटर स्क्वायर आयो भने हामी निकाल्न सक्यौँ सक्दैनौँ? 1 मिटर स्क्वायरलाई 15 रुपियाँ, 50 मिटर स्क्वायरलाई 50 इन्टु 15 रुपियाँ, यदि 20 मिटर स्क्वायर आयो भने 20 इन्टु 15 रुपियाँ, यसरी। सो हामीले के गरौँ भन्दाखेरि यो 20 सेन्टिमिटर होइन 20 मिटर आएको छ, युनिट मिटरमा छ, त्यही भएर मिटरमा लेखेँ। यो हाम्रो कुन रहेछ त, आइसोसेलेस ट्रायङ्गल रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, किनकि यहाँ यो साइड्सहरू के छ त बराबरी छ, ए र सीको भ्यालु बराबरी आयो। त हामी के गर्छौँ भन्दाखेरि आइसोसेलेस ट्रायङ्गलको एउटा फर्मुला छ। आइसोसेलेस ट्रायङ्गलमा, इन आइसोसेलेस ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गलमा के छ भन्दाखेरि डिनोटेसन फरक छ। कुनै पनि साइड यदि इक्वेल छ भने इक्वेल साइड्सलाई हामी के लेख्छौँ, ए भनेर लेख्छौँ। इक्वेल साइडलाई ए भनेर लेख्छौँ। इक्वेल साइडको लेन्थ कति छ, यहाँ 20, यहाँ पनि यो पनि 20 हो, दुईवटा 20 आएको छ, त्यही भएर ए को भ्यालु चाहिँ भयो अब 20 मिटर। र अर्को साइडलाई हामी के भन्छौँ, बेस भनेर भन्छौँ। कुनै पनि आइसोसेलेस ट्रायङ्गलमा यो र यो साइड यहाँ के आएको छ, इक्वेल आएको छ भनेपछि यो भनेको हाम्रो दुईटालाई हामी ए भनेर भन्छौँ र यो थर्ड साइडलाई हामी के भन्छौँ, बेस भनेर भन्छौँ। सो बेस बी भनेको कति भयो त, हाम्रो थर्ड साइड कति छ, 24 छ, 24 मिटर। अब यसको एरिया निकाल्नु पऱ्यो, त एरिया निकालिदिउँ। एरिया भनेको कति हुन्छ आइसोसेलेस ट्रायङ्गलको, B by 4 into root under 4 A square minus B square, यो फर्मुला हो। अब बीको भ्यालु कति छ, 24 छ, 24 by 4 into root over 4 into A को भ्यालु छ 20, 20को स्क्वायर माइनस 24को स्क्वायर। त्यसो भए 6 4 24, 6 रुट अन्डर दुई चार सय इन्टु चार भनेको 1600 माइनस 24को स्क्वायर कति हुन्छ हेरौँ है त। 24को स्क्वायर भनेको 576। सो 6 इन्टु डाइरेक्टली मैले गर्दैछु कति आउँछ है त, 1600 माइनस 576 भनेको 1024 आउँछ, रुट अन्डर 1024 गर्ने हो भने 32 आउँछ। सो 32 इन्टु 6 गर्ने हो भने कति हुन्छ, 192 मिटर स्क्वायर भयो यो पुरै ट्रायङ्गलको एरिया। अब हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनमा के भनेको छ हेर्नुहोस् है, कति आएछ एरिया, 192 है त। 32 इन्टु 6 गर्दाखेरि 192 मिटर स्क्वायर आयो। अब क्वेसनमा के भनिदिरहेको छ भन्दाखेरि हामीलाई यो खेतको जुन रेट छ, रेट भनेको बुझ्नुहुन्छ, rate of ploughing R equals to rupees 15 meter square, 15 per square meter भनेको मिटर स्क्वायर। रेट भनेको के हो त, 1 मिटर स्क्वायर जोड्नको लागि कति लाग्छ त, 15 रुपियाँ लाग्छ। भनेपछि देयरफोर टोटल कस्ट कति हुन्छ, टोटल पैसा कति लाग्छ हाम्रो 1 मिटर स्क्वायर जोड्नलाई 15 रुपियाँ लाग्छ। हाम्रो टोटल कति मिटर स्क्वायर एरिया छ यसको, 192 meter square छ भर्खर अघि निकालेको एरिया। सो 192 मिटर स्क्वायर एरियालाई जोत्नको लागि कति पैसा लाग्ने भयो? 192 इन्टु 15 भनेपछि रुपिज कति आयो त? 192 इन्टु 15 गर्दाखेरि 2880 रुपियाँ लाग्ने रहेछ। यो पुरै फिल्डलाई यदि हामीले के गर्ने हो भने, जोत्ने हो भने 2880 रुपियाँ चाहिँ हाम्रो लाग्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। यसरी हामीले निकाल्नु पर्ने हुन्छ है त। यसको प्रोसेस चाहिँ यो हो। यस्तो खालको क्वेसन आयो भने तपाईँहरूले यसरी सल्भ गर्नुपर्ने हुन्छ यो स्टाइलमा। त हेरौँ, स्क्रिनसट तपाईँले लिनु सक्नुहुन्छ भने लिनु होला है त। ल, यसको स्क्रिनसट तपाईँले लिनु होला। यो थियो हाम्रो क्वेसन नम्बर 8। अब क्वेसन नम्बर 8 हामीले सकिसक्यौँ। यहाँ डिफ्रेन्ट टाइपको हामीले क्वेसनहरू हेरिसक्यौँ है। राइट एङ्गल ट्रायङ्गलको हेऱ्यौँ हामीले आइसोसेलेस ट्रायङ्गलको हेऱ्यौँ। त्यस्तै गरिकन अब हामी हेर्छौँ एकदमै धेरैचोटि सोधेको हाम्रो जुन ट्रायङ्गुलर पिसेसको छ कुरा, ट्रायङ्गुलर पिसेस अर्थात् ट्रायङ्गलको कुरा छ, त्यो हामी हेर्छौँ यहाँ है। भन्नुको मतलब हाम्रो अम्ब्रेलाको कुरा भनेर पनि भन्न सक्छौँ है, अम्ब्रेलावाला क्वेसन भनेर पनि भन्नुहुन्छ विद्यार्थीहरूले। सो हेरौँ, एउटा अम्ब्रेला रहेछ, त्यो अम्ब्रेलामा कतिवटा रहेछ? 10वटा ट्रायङ्गुलर पिसेसहरू रहेछन्। 10वटा ट्रायङ्गल मिलेर एउटा अम्ब्रेला बनेको रहेछ। भन्नुको मतलब अब यसरी बुझ्नु न, एउटा यहाँ भयो, अर्को यहाँ, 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 अर्को यहाँ। ल, यसरी 10वटा मिलेर ट्रायङ्गल बनेको छ। 1 2 3 4 5 5 6 7 8 9 10, यी 10वटा मिलेर के भयो त? यो एउटा अम्ब्रेला बनेको छ। अब यो 10वटै ट्रायङ्गलहरू के छन् त? बराबरी छन् है। यहाँ चाहिँ भनेको त्यही छ। अब हेर्नुहोस्, अफ टु डिफ्रेन्ट कलर्स, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरले, अब कुनै आधी भाग रातो, आधी भाग सेतो, के अरे कालो, आधी भाग पहेँलो, आधी भाग निलो, जे पनि हुनसक्छ होइन। दुईवटा डिफ्रेन्ट कलरको छ अरे। Each piece measuring 15, 41 and 28 centimeter। अब हरेक पिस जुन छ ट्रायङ्गलको 10वटा ट्रायङ्गलहरू छन् अरे। 10वटा ट्रायङ्गलमध्ये हरेक ट्रायङ्गलहरू कति कति छन् अरे? 15 सेन्टिमिटर, 41 सेन्टिमिटर र 28 सेन्टिमिटर छन् अरे। त लेख्नु पर्यो त्यही कुरा। सो एउटा छ 41 सेन्टिमिटर, अर्को छ 28 सेन्टिमिटर, अर्को छ 15 सेन्टिमिटर। त एउटालाई मैले ए माने, अर्कोलाई मैले बी माने, अर्कोलाई मैले सी माने। तिनवटा साइडहरू दिएको छ एउटा ट्रायङ्गल। यसरी नै 10वटा ट्रायङ्गल छ। कतिवटा ट्रायङ्गल छ अरे यहाँ? टोटल ट्रायङ्गल चाहिँ हाम्रो कतिवटा छ? 10 ट्रायङ्गल्स। ल हेर्नुहोस्, how much cloth is required for the umbrella? यो अम्ब्रेलालाई कति क्लोथ चाहिन्छ भनेको छ। त यो एउटा ट्रायङ्गुलर क्लोथको एरिया हो। त कति एरिया चाहिन्छ त? कति क्लोथ चाहिन्छ भनेको छ। त कति क्लोथ भनेको के हो? कति एरिया चाहिन्छ भनेर भनेको है त। सो हामीले के निकाल्नु पर्यो? एरिया अफ अम्ब्रेला, अम्ब्रेलाको एरिया निकाल्नु पर्यो। अम्ब्रेलाको एरिया भनेको के हो? 10वटा ट्रायङ्गलको एरिया निकाल्नु पर्यो, किनकि त्यो अम्ब्रेलामा 10वटा ट्रायङ्गलहरू छन्, 10वटा ट्रायङ्गुलर क्लोथहरूले बनेको छ। सो यो टोटल एरिया हामीले निकाल्न सक्छौँ। एउटाको एरिया आयो, 10ले मल्टिप्लाई गरिदिने, 10वटाको एरिया आयो, सिम्पल। अब के भनेको छ? अब चाहिँ हाम्रो यहाँ लास्ट क्वेसन रहेको छ। हेरौँ अर्को क्वेसनले के भनेको छ। लास्ट क्वेसनले, if the cost of 1 centimeter square is rupees 0.5, find the total cost of the cloth। भनेपछि हेर्नुहोस्, यदि 1 सेन्टिमिटर स्क्वायर एरिया कपडालाई 50 पैसा पर्छ, 1 रुपियाँ पनि होइन, 50 पैसा पर्छ भने टोटल यो जति पनि हाम्रो अम्ब्रेला बनाउने जुन लुगा छ नि, जुन लुगा लाग्छ, त्यो लुगाको दाम कति पर्छ भनेर सोधेको छ। भनेको हामीले टोटल एरिया निकाल्न सक्छौँ। मानिलिउँ टोटल एरिया 50 सेन्टिमिटर स्क्वायर आयो, त 1 सेन्टिमिटर स्क्वायरलाई कति रुपियाँ? 0.5 रुपियाँ। 50 सेन्टिमिटर स्क्वायरलाई कति रुपियाँ? 50 इन्टु 0.5 रुपियाँ। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। सो यो कुनै गाह्रो क्वेसन चाहिँ छैन। पहिला हामी के गरौँ भन्दाखेरि हामी एउटा ट्रायङ्गलको एरिया निकालौँ, यो एउटा ट्रायङ्गलको एरिया निकालौँ है त। ल, नाउ सुरुमा यो कुन ट्रायङ्गल हो हेर्नुहोस् त, 41, 28, 15 स्केलेनी ट्रायङ्गल हो। स्केलेनी ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ त? Root under S, S minus A, S minus B, S minus C, where S भनेको के हो? Semi perimeter. त पहिला हामीले सेमी पेरिमिटर निकाल्नु पर्यो। सेमी पेरिमिटर भनेको के हो त? Perimeter by 2। Perimeter भनेको A plus B plus C by 2। So 41 plus 28 plus 15 by 2 कति आउँछ हिसाब गरौँ।
हिसाब गरौँ त, 41 plus 28 plus 15 by 2 गर्दा आउँछ हाम्रो 42 सेन्टिमिटर। सेमी पेरिमिटर यति आयो। त्यसो भए अब एरिया पनि त निकाल्न सक्यौँ। Area of one triangle अथवा one triangular cloth, small A लेखेँ ल, स्मल ए पनि नलेखौँ, ए नै लेखेँ ल, ए ड्यास लेख्दै अहिले मैले, किनकि यसलाई मैले के मानेको छु, टोटल एरियालाई मैले ए माने, एउटा क्लोथको एरियालाई मैले ए ड्यास माने। Root under S, S minus A, S minus B र एस माइनस सी। त्यसो भए रुट अन्डर एस भनेको छ 42, सो 42, 42 minus 41, 42 minus अर्को छ 28 र 42 माइनस अर्को छ 15 सेन्टिमिटर। त्यसो भए रुट अन्डर 42 इन्टु सब्ट्र्याक्ट गऱ्यो भने 1 इन्टु 42 माइनस 28 गर्दाखेरि 14 इन्टु 42 माइनस 15 गर्ने हो भने हाम्रो आउँछ 27। त्यसो भए कति आयो त हेर्नुहोस्, root under 42 into 14 into 27 into 1 गर्ने हो भने ठ्याक्कै हाम्रो कति आउने रहेछ त, 126 सेन्टिमिटर स्क्वायर आउने रहेछ एउटा ट्रायङ्गलको एरिया। के को हो यो? एउटा ट्रायङ्गुलर क्लोथको एरिया। हाम्रो यो जुन अम्ब्रेला जुन छापा छ त्यो कतिवटा ट्रायङ्गुलर क्लोथ मिलेर बनेको छ? 10वटा। भनेपछि हाम्रो टोटल एरिया कति हुन्छ निकाल्नु पर्यो है त। ल हेरौँ, टोटल एरिया ए भनेको कति हुन्छ त? 10वटा ट्रायङ्गल छ, 10 इन्टु 126 भनेको 1260 सेन्टिमिटर स्क्वायर। अब हामीलाई के भनेको छ भन्दाखेरि रेट के दिएको छ, 1 मिटर स्क्वायर अम्ब्रेलालाई कति पर्छ, 0.5 रुपियाँ पर्छ भनेर भनेको छ 1 मिटर स्क्वायरलाई। सो त्यो पनि तपाईँले लेख्नुहोस् कि रेट अफ क्लोथ, रेट भनेको कति छ त हाम्रो रुपिज 0.5, 0.5 पर सेन्टिमिटर स्क्वायर, पर सेन्टिमिटर स्क्वायरलाई 0.5 पर्छ 1 सेन्टिमिटर स्क्वायरलाई भने देयरफोर टोटल कस्ट कति पर्छ? टोटल कस्ट भनेको हाम्रो कति, 1260 सेन्टिमिटर स्क्वायरलाई। सो 1260 इन्टु 0.5 कति आउँछ, 630 रुपियाँ, रुपिज 630। यो भयो हाम्रो एन्सर। त्यसरी हामीले यो अम्ब्रेलावाला क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ, सोल्युसन निकाल्न सक्छौँ। तपाईँहरूले यसको स्क्रिनसट गर्नुहोला, म मिलाइदिन्छु है त। ल स्क्रिनसट गर्नुहोस्। अब हामी एउटा लास्ट क्वेसन छ, ठ्याक्कै यस्तै खालको क्वेसन छ। यो हाम्रो 9 नम्बरको क्वेसन थियो। अब हामी जान्छौँ 10 नम्बरको क्वेसन। यो पनि यस्तै यस्तै टाइपको क्वेसन छ, अलिकति मात्रै डिफ्रेन्स छ यसमा है त। हेरौँ के डिफ्रेन्स छ यसमा। अब हामीलाई यहाँ पनि के दिएको छ, त्यही अम्ब्रेला दिएको छ, 10वटा ट्रायङ्गलले नै बनेको छ। कतिवटाले? 10वटा ट्रायङ्गलले नै बनेको छ। र त्यो ट्रायङ्गलको जुन क्लोथहरू छ, एउटा रहेछ रातो, अर्को रहेछ येल्लो, दुईवटा कलरको। 10वटा ट्रायङ्गलमध्ये आधी 5वटा चाहिँ रातो कलरको लुगा रहेछ र अर्को 5वटा पहेँलो कलरको लुगाले त्यो छाता बनेको रहेछ। भनेको 5वटा ट्रायङ्गल रातो, 5वटा ट्रायङ्गल येल्लो रहेछ। Each piece measuring 20 centimeter, 50 centimeter and 50 centimeter। ल हेर्नुहोस्, हरेक जुन पिस छ नि पिस, त्यो चाहिँ 50 सेन्टिमिटर, 50 सेन्टिमिटर र 20 सेन्टिमिटरको रहेछ लेन्थ। सो ट्रायङ्गल हामीले बनाउँ एउटा, र ट्रायङ्गल हेर्ने हो भने के रहेछ त, यो 50 सेन्टिमिटरको, यो पनि 50 सेन्टिमिटरको, यो चाहिँ 20 सेन्टिमिटर भनेको एउटा आइसोसेलेस ट्रायङ्गल रहेछ। सो आइसोसेलेस ट्रायङ्गलमा हामी यसलाई बेस मान्छौँ, यसलाई इक्वल साइड मान्छौँ ए हो। ल त एउटा ट्रायङ्गलको एरिया त हामी निकाल्न सकिहाल्छौँ, एउटा ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ अनि 10वटा ट्रायङ्गलको पनि एरिया निकाल्न सक्छौँ हो। टोटल एरिया पनि हाम्रो आउँछ। अब के भनेको छ, how much red and yellow cloth is required for the umbrella।
भनेको रातो कलरको कति चाहिन्छ र येल्लो कलरको कति चाहिन्छ। अब हेर्नुहोस्, 10वटा मध्ये आधी रातो आधी येल्लो, यो त हामीले यतिकै थाहा पाउनुपर्छ कि क्वेसनमा काहीँ भनेको छैन, किनकि रातो र येल्लोले बनेको छ, रातो र पहेँलोले बनेको छ, त आधी रातो आधी पहेँलो त फिक्स्ड ग्यारेन्टी हो। भनेको 5वटा रातो र 5वटा येल्लो त फिक्स्ड ग्यारेन्टी हो। तर उसले सोधेको के हो भने कति मिटर स्क्वायर चाहिँ रातो र कति मिटर स्क्वायर चाहिँ येल्लो कपडा चाहिन्छ भनेर भनेको है त। सो पहिला त्यहाँसम्म हामी निकालौँ, त्यसपछि हामी अर्को तलमा हेर्छौँ, तलको क्वेसनमा हेर्छौँ। सो सुरुमा हामी के गर्छौँ, यो आइसोसेलेस ट्रायङ्गल हो, त area of one triangle, area of one triangular piece भनेर लेख्नुहोस्। कति हुन्छ त? ए ड्यास भनेको यो आइसोसेलेस ट्रायङ्गलको फर्मुला के हो त? B by 4 into 4a square minus b square हो। सो बी भनेको कति छ? 20 सेन्टिमिटर छ। 20 by 4 root under 4 into 50को square minus 20को square भयो। ल हेर्नु है, तपाईँले गिभनहरू आफै लेख्नु होला। बेस भनेको यति छ, लेन्थ अफ इक्वल साइड भनेको 50 सेन्टिमिटर छ, यसरी। अनि साइड्सहरूको लेन्थ भइहाल्यो, क्लोथहरू पनि भइहाल्यो, रेड र येल्लो त्यो निकाल्नु भनेर भनेको छ भनेर क्वेसनमा गिभन लेख्नु होला है त आफैले। सो 20 बाई 4 भनेको कति भयो? 5 रुट अन्डर 4 इन्टु 50को स्क्वायर माइनस 20को स्क्वायर भनेको कति हुन्छ? 9600। सो 5 इन्टु रुट अन्डर 9600 भनेको कति आयो त? 40 रुट 6 आयो है। कति आयो? 40 रुट 6। क्यालकुलेसन गर्ने भने पोइन्टमा 97.979 आयो। सो यो मल्टिप्लाई गरौँ 5सँग, 489.89 कति आयो त? मिटर स्क्वायर हो, सेन्टिमिटर स्क्वायर हो, यति सेन्टिमिटर स्क्वायर आयो एउटा ट्रायङ्गलको एरिया। कतिवटा ट्रायङ्गलको? एउटा ट्रायङ्गलको। सो टोटल एरिया कति हुन्छ? एरिया अफ 10 ट्रायङ्गल्स कति हुन्छ? 10 इन्टु 499.89, यो भनेको 4998.9 सेन्टिमिटर स्क्वायर भयो। अब हामीलाई के थाहा छ त? के निकाल्नु भनेको छ? रातो र पहेँलो कपडा कति कति लाग्छ। सो यो टोटल यति लाग्छ, यति सेन्टिमिटर स्क्वायर। त रातो र पहेँलो के लाग्छ? रातो आधी पहेँलो आधी। Therefore area of red cloth, area of red cloth कति हुन्छ त? एरिया अफ रेड क्लोथ र एरिया अफ येल्लो क्लोथ के हुन्छ? बराबरी हुन्छ। के हुन्छ? बराबरी हुन्छ। किन? किनकि आधी रेड आधी येल्लो। त कति हुन्छ भन्दा टोटल यति हो 4998.9, यसलाई दुईले डिभाइड गरिदिउँ, ठ्याक्कै आधी हुन्छ, ठ्याक्कै आधी रेड पनि हुन्छ, ठ्याक्कै आधी येल्लो पनि हुन्छ। त्यो कति आयो हेरौँ, 4998.9 डिभाइडेड बाई 2 गर्दाखेरि हाम्रो आयो 2499.45, लगभग लगभग 2500 आउन खोजेको रहेछ। हाम्रो यो पोइन्टले गर्दाखेरि अलिकति गज्याङ मज्याङ भएको है त। सो 2499.45 सेन्टिमिटर स्क्वायर एरिया पऱ्यो। म यसलाई के गरिदिन्छु त? लगभग लगभग 2500 सेन्टिमिटर स्क्वायर गरिदिन्छु। तपाईँले चाहिँ यसरी नगर्नु होला है त, लगभग लगभग 2500 भनेर नगर्नु। तपाईँले यहाँ रुटमा भ्यालु हाल्नुभयो भने, ठ्याक्कै रुटमा भ्यालु हाल्नुभयो भने तपाईँको 2500 नै आउँछ आउन चाहिँ। अब हेरौँ, यहाँसम्म त हामीले निकाल्यौँ। क्वेसनले भनेको के हो अर्को, त्यो पनि बुझ्नु पर्यो कुरो। ल हेरौँ, क्वेसनले के भनिरहेको छ भने if the cost of 1 centimeter square of cloth is rupees 1.5 and cost of 1 centimeter square yellow cloth is 2, find the total cost of the cloth. अब हेर्नुहोस्, रातो कपडाको दाम चाहिँ 1.5 रुपियाँ पर्दो रहेछ, 1 सेन्टिमिटर स्क्वायरलाई 1.5 पर्दो रहेछ रातो, र पहेँलो 1 सेन्टिमिटर स्क्वायरलाई 2 रुपियाँ पर्दो रहेछ भने टोटल कस्ट निकाल्नु पर्यो क्या। अब हामीले टोटल कस्ट रातो, टोटल रातो कति पर्यो, टोटल पहेँलो कति पर्यो, त्यो निकाल्नु पर्यो। सो यहाँ हेरौँ, पहिला कस्ट अफ रेड क्लोथ हेरौँ है त। कस्ट अफ रेड क्लोथ, रातो क्लोथको कस्ट कति पर्यो त? एउटा रेड, रातो कलरको रेड कति छ र area of red cloth, rate भनेको दर 1 मिटर स्क्वायरलाई कति पर्यो र कति मिटर स्क्वायर यसको एरिया छ त्यो क्लोथको। यो पनि रातोकै रेट हो है। सो हेर्नु, रातोको रेट कति छ हामीलाई क्वेसनमा गिभन? रातोको रेट छ 1.5 है, 1 सेन्टिमिटर स्क्वायरलाई 1.5। त्यही भएर रेट भनेको यो छ 1.5 इन्टु एरिया कति हो हाम्रो? 2500। सो कति आयो त? 2500 इन्टु 1.5 भनेको हाम्रो आउँछ 3750। यो भयो हाम्रो रातो कलरको जुन कपडा छ त्यसको कस्ट। अब जाउँ पहेँलो कलरकोमा, cost of yellow cloth, yellow cloth। यो पनि पहेँलो कलरको रेट, कुन कलरको अरे? पहेँलो कलरको रेट इन्टु पहेँलो कलरको area, area of yellow cloth, yellow cloth। ल, सो रेट कति छ हाम्रो पहेँलो कलरको जुन कपडा छ त्यसको रेट कति छ? हामीले यहाँ हेरौँ, 2 रुपियाँ छ है। 1 सेन्टिमिटर स्क्वायरलाई 2 रुपियाँ पर्छ भनेर भनेको छ। सो 2 रुपियाँ, 2 रुपियाँ इन्टु एरिया कति हो त? एरिया त यति नै हो, 2500 नै हो, 2500 भनेपछि कति आयो? रुपिज 5000, रुपिज 5000 पऱ्यो। भनेपछि हामीलाई क्वेसनमा के भनेको छ? टोटल कस्ट कति हुन्छ निकाल्नु भनेको छ क्या। टोटल कस्ट कति हुन्छ त भन्दा टोटल कस्ट भनेको के हो त? रातो, टोटल कस्ट भनेको रातो कलरको लुगाको पर्ने कस्ट र पहेँलो कलरको लुगाको पर्ने कस्ट। 5वटा रातो थियो यति पर्ने रहेछ, 5वटा येल्लो थियो यति पर्ने रहेछ। त यो सबै के गर्नु पर्यो? जोड्नु पर्यो। टोटल कस्ट भनेको चाहिँ cost of red cloth plus yellow cloth, yellow cloth। त रेडलाई पर्यो 3750, येल्लोलाई पर्यो जम्मा जुम्मी 5000। टोटल कति आयो? 8750, रुपिज 8750। यो चाहिँ भयो हाम्रो required answer. Hence the total cost of the umbrella, total cost of the cloth of umbrella is 8750 answer भनेर लेख्नु पर्यो। ल, यो तपाईँहरूले स्क्रिनसट पनि गरिहाल्नुहोस् है त। यति पहिला स्क्रिनसट गर्नुहोस्। एरिया निकाले जम्मा, एरिया निकालेसम्म गर्नुभयो। त्यसपछि अब पाउनु है त, म छोडिदिन्छु एकछिन। ल, अब नेक्स्ट यो पनि स्क्रिनसट गर्नु होला है त। ल, यो पनि स्क्रिनसट गर्नुहोस् तपाईँहरूले, अनि यो प्रब्लमलाई आफ्नो कपीमा सार्नु होला र गर्नु होला है त। र यो सँगसँगै हामीले 10वटा क्वेसन्सहरू सबै प्र्याक्टिस गरिसकेका छौँ यसको है। अल 10 क्वेसन हामीले प्र्याक्टिस गऱ्यौँ। लङ क्वेसन हाम्रो मेन्सुरेसन प्लेन सर्फेसको र यसको सर्ट क्वेसनको पनि भिडियो छ, त्यो पनि तपाईँहरूले हेर्नुभयो भने यसबाट आउने सबै क्वेसन्सहरू तपाईँहरूले एकदम राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ। जति मैले तपाईँलाई यहाँ क्वेसन गराएको छु यो सबै एसईको बोर्ड एक्जाममा सोधिसकेका क्वेसन्सहरू हुन्, अगाडि ओल्ड क्वेसन्सहरू हुन् है त। र तपाईँहरूलाई यदि काहीँ केही कन्फ्युजन भएको छ, काहीँ केही कुनै कुरामा तपाईँहरूलाई कन्फ्युजन भएको छ, केही कुराहरू सोध्न मन लागेको छ भने तपाईँहरूले निस्फिक्र भएर हामीलाई सोध्न सक्नुहुन्छ। हाम्रो नम्बर सेभ गरेर राख्नुहोस्, एउटा नम्बर 9849595895 हो। यो नम्बर तपाईँहरूले आफ्नो मोबाइलमा सेभ गर्नुहोस्। के भनेर? नेपाल अनलाइन स्कुल भनेर। के भनेर? नेपाल अनलाइन स्कुल भनेर सेभ गर्नु होला। र तपाईँलाई यदि केही काहीँ कन्फ्युजन भएको छ, केही कुरा सोध्न मन लागेको छ भने यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गरेर आफ्नो क्वेसनहरू सोध्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू हामीलाई राख्न सक्नुहुन्छ। हामीले तपाईँहरूकै लागि भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा, युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 27,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौँ। कसको लागि त? तपाईँहरूकै लागि। तपाईँहरूले के गर्नु पर्यो? युट्युबमा जानु पर्यो, class 10 math Nepal online school, class 10 science Nepal online school, यसरी सर्च गर्नु पर्यो। तपाईँले पढ्ने क्लास र तपाईँलाई पढ्न मन लागेको सब्जेक्ट लेखेर अन्तिममा नेपाल अनलाइन स्कुल लेख्नुभयो भने हामीले बनाएको भिडियोजहरू आउँछ। हो, त्यो भिडियोजहरू हेरेर तपाईँहरूले धेरैभन्दा धेरै नलेज लिन सक्नुहुन्छ, धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ र आफ्नो एक्जामलाई तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईहरुले युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, इन्स्टाग्राम यी सबै सोसल मिडियाका प्लेटफर्ममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने हाम्रो भिडियोजहरू तपाईहरुले भेटाउनुहुन्छ। ती भिडियोजहरू हेरेर तपाईहरुले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट तपाईहरुले क्लियर गर्न सक्नुहुन्छ, एकदमै धेरै फलदायी हुन्छ तपाईहरुको लागि। र यो जुन 10 क्लासमा तपाई पढ्दै हुनुहुन्छ अहिले, यसपालिको चैतमा तपाईहरुको एसईको एक्जाम हुन्छ। तर मानिलिउँ तपाईले अहिलेसम्म केही पनि पढ्नु भएको छैन, तपाईलाई एकदम डर लागिरहेको छ कसरी एसईमा चाहिँ राम्रो नम्बर ल्याउने, सरहरूले पनि राम्ररी पढाउनु भएको छैन भन्ने जस्तो लाग्छ भने हामीले यो दसैँ तिहार पछाडि चाहिँ क्लासहरू गरिरहेका छौँ के हाम्रो एसईको लागि, विशेष गरिकन साइन्सको र दुईटा म्याथमेटिक्सको क्लासहरू चाहिँ हुन्छ नि कम्पलसरी त्यति चाहिँ। त्यस्तै अरू क्लासहरू यदि तपाईहरुलाई पढ्न मन लागेको छ भने तपाईहरुले हामीलाई यही नम्बरमा सम्पर्क गरेर भन्नु पर्यो, यही नम्बरमा 9849595895, ठिक छ। यसमा यो नम्बरमा तपाईहरुले भाइबर, टेलिग्राम र वाट्सएपमा मेसेज गर्नुहोस्। कति बेला? जति बेला हाम्रो क्लास सुरु हुन्छ। हामीले यो दसैँ तिहार पछाडि 10 क्लासको यो बृहत रूपमा ट्युसन क्लास हामी यही डिजिटल बोर्डमा पढाउँछौँ। तपाईहरुले राम्रोसँग पढ्न सक्नुहुन्छ, एकदमै राम्रो इन्भाइरोमेन्टमा पढाइ हुन्छ। सो त्यो क्लास लिएर तपाईहरुले एसईको एक्जाम राम्रो गर्न सक्नुहुन्छ यसपालिको, है त। यो तपाईहरुको लागि एकदम सुवर्ण मौका छ। सो हाम्रो प्लेटफर्महरूमा चाहिँ जोइन भइराख्नु होला। फेसबुकतिर, टिकटकतिर, युट्युबतिर हामी न्युजहरू हालिरहेको छौँ है। यो नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ हाम्रो, सबैतिर हामी न्युजहरू, सूचनाहरू, इन्फर्मेसनहरू दिइरहेको छौँ। सो त्यो इन्फर्मेसनहरू लिइराख्नु होला, आँखा गाडिराख्नु होला होइन, कुन बेला कस्तो इन्फर्मेसन आउँछ, हाम्रो क्लास कहिलेबाट सुरु हुन्छ, के कस्तो प्रावधान छ, सबै कुराहरू तपाईँले थाहा पाउनुहुन्छ त्यति बेला। सो हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोस् र हाम्रो भिडियोहरूलाई चाहिँ कम्तीमा सेयर चाहिँ गरिदिनु होला। सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, तपाईँहरूले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै